त्यस्तो किसिमको छ। स्क्रिन सेयर गर्ने अप्सन दिनु पर्यो पुष्पराजजी, स्क्रिन सेयर गर्ने अप्सन दिनुहोस् है। अनि रेकर्डिङको पनि अप्सन दिनुभयो, रेकर्डिङ भयो, स्क्रिन सेयर पनि यहाँले चाहिँ हामीलाई अनुमति दिनु पर्यो। स्क्रिन सेयर हुन्छ।
एकछिनको लागि म हजुरलाई होस्ट बनाइदिन्छु, होस्टलाई मात्रै मिल्ने रहेछ यो।
हजुर
अनि हजुरले सेयर गर्न थालेपछि मलाई होस्ट राखिदिनु भयो भने हजुर अलमल हुँदैन, म मेक होस्ट गरिदिन्छु हजुरलाई।
हुन्छ, आलोक
त्यहाँ थिचेर सेयर गर्नु न, तल सेयर गर्ने अप्सन छ त,
ठिक छ, स्क्रिन सेयरिङ
आउँदैछ होला।
भयो होला है, आयो नि।
त्यो फोल्डर खोल्नु, त्यो काट्दैन त पर्दैन, त्यो पनि गर्नु काटिँदैन त छोडिदिनु त्यो।
अनि स्टप सेयर छोडिदिउँ। अब हामी स्क्रिन सेयरिङमा जाउँ र हिजो हामीले केही देखाएका थियौँ।
अब यतापट्टि
सबभन्दा पहिला देख्दै हुनुहुन्छ नि यहाँहरू है,
हजुर देखियो गुरु।
देखिँदैन है उतापट्टि देखिँदैन।
देख्नुभयो? यसमा सबैभन्दा माथि शनि छ। यो आकाश कक्षामा नक्षत्र कक्षाहरूमा सबैभन्दा माथि त नक्षत्र कक्षा हुन्छ, त्यस पछाडि मन्द अर्थात् शनि छ, यस पछाडि बृहस्पति छ, देवगुरु बृहस्पति, यस पछाडि मङ्गल, मङ्गल पछाडि सूर्य, सूर्यदेखि तल शुक्र, शुक्रदेखि तल बुध र बुधदेखि तल चन्द्रमा, अनि यस पछाडि मात्रै पृथ्वी छ। यो आकाशको स्थिति हो भनेर हामीले बुझ्नुपर्दछ। र अब बारहरू कसरी भयो त, आकाशको स्थिति यो हुँदाखेरि बारहरू कसरी भयो त भन्ने कुरा हामीले बुझ्नुपर्दछ। सृष्टिको प्रारम्भमा, प्रलयको अन्त्यमा, अन्त्य पछाडि जब सूर्योदय भयो, सूर्योदय भएपछि सृष्टिको प्रारम्भमा आइतबार थियो है। सूर्य सिद्धान्तले भन्दछ मन्दात अध क्रमेण स्यात् चतुर्था दिवसाधिपा। स्पष्ट बुझ्न सक्दछौँ, प्रत्येक ग्रहदेखि शनिदेखि चौथो, प्रत्येक ग्रहदेखि चौथो भावको चाहिँ चौथो चाहिँ कक्षाको मालिक दिनको अधिपति हुन्छ। सृष्टिको प्रारम्भमा सबैभन्दा माथि भएको ग्रहदेखि तलको चौथो ग्रहको अधिपति सूर्य। हेर्नुहोस्, शनिदेखि 1 2 3 4 सूर्य भयो। सृष्टिका दिन सूर्यको थियो, शनिदेखि चौथो सबैभन्दा माथिदेखि चौथो सूर्यको थियो। अब सूर्यदेखि चौथो ग्रहको चाहिँ दिन सुरु हुन्छ सूर्यबाट 1 2 3 4, यानि भोलिपल्ट बिहान चन्द्रमाको दिन सुरु हुन्छ, यानि 24 घन्टापछि। म यो अहिले 24 घन्टामा प्रत्येक दिनको जुन होरा छ, अर्थात् जसलाई आवर अथवा घन्टा भन्दछौँ, यसलाई यो घन्टाको विषयमा पनि अर्को सामग्री यहाँलाई देखाउँछु। यो चाहिँ चन्द्रमाको पाला भयो। आइतबार पछाडि चौथो दिवसाधिपति के भयो? चन्द्रमा भयो। यस पछाडि त्यसदेखि चौथो कुन हुन्छ भन्दाखेरि मङ्गल दिवसको अधिपति हुन्छ। चन्द्रमादेखि 1 2 3 4, भोलिपल्ट यानि 24 घन्टा पछाडि मङ्गल दिवसाधिपति हुन्छ, दिनको अधिपति हुन्छ। यस पछाडि मङ्गलदेखि चौथो कुन छ हामीले यहाँ हेर्न सक्दछौँ, बुध छ क्रमशः, मङ्गल 1, सूर्य 2, शुक्र 3, बुध 4, चौथो ग्रह त्यो दिनको अधिपति हुन्छ, दिवसाधिपति हुन्छ। यहाँहरूले बुझ्दै हुनुहुन्छ नि है, चौथो दिवसाधिपति हुन्छ। अब बुध पछाडि चौथो जुन छ कुन हुन्छ भन्दाखेरि बुध 1, चन्द्रमा 2, शनि 3, बृहस्पति 4। त्यसदेखि चौथो भावको चाहिँ ग्रह जुन छ, चौथो ग्रह जुन छ नक्षत्र कक्षाको, त्यसले त्यो दिनको अधिपति अर्थात् दिवसाधिपति बन्दछ। यस पछाडि त्यसदेखि चौथो बृहस्पति पछाडि चौथो कुन छ? बृहस्पति 1, मङ्गल 2, सूर्य 3, शुक्र 4। यो शुक्र चौथो दिवसाधिपति हुन्छ। र यस पछाडि शुक्रदेखि चौथो कुन हुन्छ? शुक्र 1, बुध 2, चन्द्रमा 3 र शनि चौथो दिवसाधिपति हुन्छ। यसरी प्रत्येक दिन चौथो चौथो भावको।
गुरुलाई थोरै मैले यहाँ रोक्न चाहेँ।
हजुर
साथीहरूले जोइन हुँदैछौँ भन्नुभयो, हजुर यता व्यस्त हुनुहुन्छ, त्यो मिल्छ भने होस्ट यतापट्टि सारिदिनु भयो भने हजुरलाई अब सजिलो हुन्छ।
हुन्छ, यहाँलाई होस्टमा सारिदिन्छु ल, एकैछिन पर्खनु होला, पर्खनुहोस् ल, म तपाईँलाई होस्ट बनाउँछु।
हस्
हेलो, एकपल्ट आइज त भाइ,
भन्नु त
यो उहाँ अङ्कललाई होस्ट पुरै बनाइदियो त।
बनाइदिनु पर्ने। जस्तै को हुनुहुन्छ त्यहाँ थिच्नु त, क्यान्सल गर्नु, त्यहाँ यो क्यान्सल गर्नु न, त्यो काटिदिनु न।
उहाँ
हो कहाँ हुनुहुन्छ त्यो देखाउनु त। त्यहाँ यो यसमा गएर थिच्नु त, मेक होस्ट भनेर आएको छ नि, त्यो थिच्नु।
हुन्छ, ल यहाँलाई मैले होस्ट बनाइदिएँ।
हस् गुरु,
ल जोड्न चाहनेहरूलाई जोडाइदिनु होला होइन। यस पछाडि यो त दृश्य देखिँदैछ नि अहिले है।
देखिँदैछ गुरु।
हजुर हजुर
र यसरी 7 दिनसम्म प्रत्येक ग्रह दिवसाधिपति बन्दछ र यो एउटा रहस्य हो। यसको अर्को विशेष पक्ष के छ भने यसलाई पनि हामीले बुझ्नुपर्दछ। यहाँ मैले यो हिजो देखाएको थिएँ, यो सामग्री, यो पाठ्य सामग्री एकदमै राम्रो छ। अघि हामीले जुन कुरा भनेका थियौँ, मन्दा शनि, अमरेज्या बृहस्पति, मन्दा मरेज्या भूपुत्र अर्थात् मङ्गल, भूमिको पुत्र मङ्गल, ग्रहको स्थिति यसरी छ: शनि, बृहस्पति, मङ्गल, सूर्य, शुक्र, बुध र चन्द्रमा। प्रत्येक चाहिँ यसरी रहे। प्रत्येक घन्टामा एक एक घन्टालाई सूर्योदयदेखिको अथवा दिनको एक एक घन्टा यिनीहरूले उपभोग गर्ने गर्दछन्। फेरि अर्को चौथो चाहिँ सातौँ घन्टा पछाडि आठौँ घन्टा शनिले भोग गर्छ, नौौँ घन्टा बृहस्पतिको, दसौँ घन्टा मङ्गलको, 11औँ घन्टा सूर्यको, बुध शुक्र, यो क्रमशः। यहाँले बुझ्नुभयो नि यसलाई। अब सृष्टिको प्रारम्भ हुँदाखेरि आइतबार थियो, अघि हामीले चर्चा गऱ्यौँ।
हजुर बुझियो।
त्यसैले गर्दाखेरि सूर्य सृष्टिको प्रारम्भका दिन अर्थात् प्रलयको अन्त्यमा र सृष्टिको प्रारम्भका दिन सूर्योदय आइतबार भएको थियो र सूर्यको बारलाई लियो। सूर्य पछाडि उसको दोस्रो ग्रह कुन हो भन्दाखेरि शुक्र हो है। शुक्र हेर्न सक्नुहुन्छ, शुक्र यहाँ आयो। यस पछाडि त्यसदेखि शुक्र पछाडिको कुन हो भन्दाखेरि बुध हो। बुध पछाडि कुन आउँछ? चन्द्रमा आउँछ। चन्द्रमादेखि चाहिँ माथि सबभन्दा माथि कुन आउँछ? शनि आउँछ। शनिको होरा आयो। यसरी 1 2 3 4 गर्दै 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 24औँ घन्टामा बुधको होरा आयो। यानि 24 घन्टामा एक अहोरात्र भयो हैन। 24 घन्टा यिनीहरूले चाहिँ उपभोग गरे एक एकवटा लिएर 25औँ बार। यसलाई यसरी पनि बुझ्न सकिन्छ, 25औँ बार अर्थात् दोस्रो दिन चन्द्रमाको होरा, सूर्योदयमा चन्द्रमाको होरा भयो। र चन्द्रमा पछाडि शनि छ, दोस्रो होरा शनिको भयो। यसरी गर्दै तेस्रो बृहस्पति, चौथो मङ्गल, पाँचौँ बुध सूर्य, छैठौँ चाहिँ शुक्र, फेरि सातौँ बुध गर्दै गर्दै 24औँ होरामा बृहस्पति हुन्छ। र 24औँ होरादेखि पछाडि यानि 25औँ होरा यानि चन्द्रमादेखि मङ्गल छ, त्यो 24औँको चाहिँ होराको अधिपति अर्थात् त्यही दिनको दिवसाधिपति हुन्छ, बारको अधिपति हुन्छ। यो कुरामा यहाँहरू क्लियर हुनुभयो?
चिया खै चियाले त खान।
क्लियर हुनुभयो नि है यहाँहरू?
हजुर।
यसलाई कतिको बुझ्नुभयो यहाँहरूले चाहिँ? ठिक छ, यहाँले चाहिँ हात उठाउनु भएको छ, भन्नुहोस् पुष्करजी।
हजुर, अनि यो जस्तै अब आजको हामीले होरा, आजको सूर्योदयको होरा हेर्नु पर्यो भने कुन होरामा चाहिँ सूर्योदय भएको थियो भनेर जान्नलाई चाहिँ?
बुझिँदैछ गुरुजी।
सूर्योदयदेखि 1 घन्टासम्म, सूर्योदय अहिले हेरौँला हामी, पञ्चाङ्गको मैले फर्म्याट तयार पारेको छु है।
हजुर हजुर।
सूर्योदयको 1 घन्टा, सूर्योदयदेखि 1 घन्टासम्म, जस्तो आज के बार हो? आज बिहिबार, आज बिहिबार हो।
आज भयो तपाईँलाई बिहिबार।
जस्तो बिहिबारका दिन है पहिलो होरा बृहस्पति, सूर्योदयदेखि 1 घन्टासम्म बृहस्पतिको होरा हुन्छ है।
हजुर।
होरा भनेको आवर, 1 घन्टासम्म बृहस्पतिले उपभोग गर्छ।
ए हजुर
त्यसदेखि सेकेन्ड our, यसको एउटा होरा मुहूर्त भन्ने हुन्छ।
हजुर हजुर हजुर
एउटा मुहूर्त शास्त्रमा साहित्यहरू हेर्नका लागि होरा मुहूर्त हेर्ने एउटा नियम पनि हुन्छ है।
हजुर हजुर
होरा भनेको अहोरात्रमा त्र र अ हटाएपछि होरा हुन्छ क्या, अहोरात्रमा है, अ पनि हटाइदिउँ पछाडिको त्र पनि हटाइदिउँ भने होरा रहन्छ।
हजुर हजुर हजुर।
यस कारणले गर्दाखेरि होरा भनिएको। यसैको चाहिँ नि बिग्रिँदै बिग्रिँदै पछि चाहिँ नि प्रारूप बन्दै आवर पनि बनेको हो। आज बृहस्पति बिहान चाहिँ सूर्योदय सँगसँगै जहाँ जहाँ सूर्योदय भयो त्यो सँगसँगै दिवसाधिपति बृहस्पति भयो। बृहस्पति कसरी भयो भन्दाखेरि हिजो बुधदेखि चौथो ग्रह कुन हो? बृहस्पति हो। बुधदेखि चौथो ग्रह बृहस्पति हो नि। अघिको चाहिँ हामीले आकाशको चित्रलाई पनि हेरेर भन्यौँ। र यसरी बुधदेखि चौथो दिवसाधिपति बृहस्पति भएका कारणले बृहस्पतिको पहिलो होरा, त्यसदेखि बृहस्पति पछाडि कुन ग्रह छ? मङ्गल छ, त्यसको होरा। अनि मङ्गलदेखि तल कुन छ? सूर्य छ, त्यसको होरा। त्यसदेखि कुन छ? शुक्र छ, त्यसको होरा। त्यस पछाडि कुन छ? बुध छ, त्यसको होरा। यसरी क्रमशः यो होरा चाहिँ हुन्छ र 24औं होरा पछाडि 25औं होरामा भोलि बिहान घाम झुल्किँदाखेरि शुक्रको होरा प्रारम्भ हुन्छ र त्यो दिनको अधिपति शुक्र भयो। यसरी चाहिँ हाम्रा बारहरूको विज्ञान निर्धारण गरिएको छ। यो वेस्टर्न एस्ट्रोलोजीमा यानि पाश्चात्य ज्योतिषमा यति भास्ट ढङ्गले गइएको छैन, किनभने प्राचीन चाहिँ जुन ज्योतिष अथवा पाश्चात्य ज्योतिषले बारलाई स्वीकार चाहिँ गर्यो, पूर्वीय ज्योतिषको दिनलाई स्वीकार गर्यो, तर यसरी विवेचना गरिएको छैन भने पूर्वीय ज्योतिषमा चाहिँ बारको पनि एउटा कारण निर्धारण गरिएको छ। भोलि पर्सि हामी राशिका बारेमा पनि कुरा गरौँला र यो बारलाई अब क्लियर हुनुभयो यहाँहरू बारको बारेमा?
हजुर हजुर।
ठिक छ। यही हो, बार यसरी चाहिँ निर्धारित हुन्छन् र यो एकदेखि तल्लो तल्लो क्रममा बारको अधिपति भयो। अब प्रत्येक चौथोमा चाहिँ माथिल्लो अवस्थामा वर्षको अधिपति पनि हुन्छ र यो वर्षेश जुन पञ्चाङ्गमा वर्षको अधिकारीको विषयमा कुरा गरिन्छ त्यसलाई हामी अहिले थाँती राखौँ। मैले पाठ्यक्रममा अलिक पछि राखेको छु। अहिले हामीले बार के हो भन्ने कुरा बुझ्नका लागि दुईवटा यो पाठ्य सामग्री फर्म्याट मैले तयार गरेको थिएँ। यो दुई फर्म्याटहरू यहाँहरूलाई देखाएँ। अब यस पछाडि हामी जाउँ पात्रै हेर्न थालौँ है। अब
हुन्छ।
है पात्रो हेर्न त सबैलाई आउँछ नि त, पात्रो हेर्न नजान्ने कोही हुनुहुन्छ त? यहाँनिर पञ्चाङ्ग हेर्न नजान्ने त कोही पनि हुनुहुन्न। स्क्रिनमा यहाँहरूले पञ्चाङ्ग देख्दै हुनुहुन्छ नि है?
हजुर देखिँदैछ।
हजुर।
पात्रो हेर्दै हुनुहुन्छ। पात्रोमा सबैभन्दा पहिला गते भनेर लेखिएको छ। गते सूर्य साधना गर्न पछि सूर्य स्पष्ट गर्नलाई हामीले प्रारम्भ गरेपछि गतेको विषयमा पनि विवेचना गरौँला।
हजुर।
गणित जब हामी सिक्दछौँ सूर्यको स्पष्ट गर्नुपर्छ। सूर्य स्पष्ट गर्दाखेरि हामी गते पनि स्पष्ट गरौँला। गतेको मानलाई बङ्गालमा पनि सूर्य सिद्धान्त जुन सौरपक्षीय सिद्धान्तलाई मान्ने परम्परा छ, तर एक दिन अघि पछि हुन्छ। हामी आज 15 गतेमा छौँ, पश्चिम बङ्गाल आज श्रावणको 14 गतेमा छ है। किन यो भयो यो विषयमा पनि चर्चा गरौँला। गते छ, गते भनेको सूर्यको गतांश भन्ने अर्थमा बुझ्नु पर्दछ। मोटामोटी गतांश पनि हुँदैन। यस पछाडि बार छ, बारको बारेमा त हामीले बुझिहाल्यौँ होइन र?
हजुर।
बारको बारेमा हामीले बुझिहाल्यौँ, आइतबार, सोमबार, मङ्गलबार आदि इत्यादि लेखिएको हुन्छ।
हजुर।
एक गते कुन बार हुन्छ त्यस आधारमा बार बुझिहाल्यौँ। यस पछाडि तिथि हुन्छ। तिथि भनेको के हो भन्दा अहिले सामान्य रूपले यति बुझौँ, सूर्य र चन्द्रमाको 12-12 डिग्रीको दूरीलाई तिथि भनिन्छ। यसको पनि मैले पाठ्य सामग्री फर्म्याट तयार पारेको छु, तिथि चर्चा गर्दाखेरि यसलाई गरौँला। सूर्य र चन्द्रमाको 12-12 डिग्रीको चाहिँ दूरीलाई तिथि भनिन्छ। अमावस्याका दिन जब सूर्य र चन्द्रमा 0 डिग्रीमा हुन्छन् त्यो दिन औँसी हुन्छ हैन। जब सूर्य र चन्द्रमा 0 डिग्रीमा एउटै चाहिँ एङ्गलमा बसेका हुन्छन् त्यो दिन औँसी हुन्छ। जब अनि त्यसदेखि +12 यानि 12 डिग्री प्लस भयो भने शुक्ल पक्षको प्रतिपदा हुन्छ। त्यसदेखि +12 यानि 24 डिग्रीमा सूर्य र चन्द्रमाको चाहिँ दूरी 24 भयो भने द्वितीया हुन्छ। फेरि +12 यानि 12 त्यहाँ 36 भयो भने तृतीया हुन्छ। फेरि +12 गर्दै गर्दै प्रत्येक 12-12 डिग्री बढ्दै जाँदाखेरि र गएर जब यो चाहिँ 180 डिग्रीमा पुग्दछ त्यस समयमा पूर्णिमा हुन्छ। यो कुरालाई हामीले बुझ्यौँ होइन। अब यस पछाडि नक्षत्र हुन्छ। जस्तो आज अनुराधा भन्ने नक्षत्र लेखिएको छ, चन्द्रमा आकाशको नक्षत्र कक्षा। म यहाँहरूलाई नक्षत्र कक्षाको पनि चाहिँ पाठ्य सामग्री तयार पारेको छु, यसलाई पनि देखाउँला। यो चाहिँ चन्द्रमा कुन नक्षत्र समूहमा गएर पुगेको छ यो विषयलाई आधार मान्दा नक्षत्र भनिन्छ। अब यस पछाडि योग छन्। यी योगहरू विभिन्न प्रकारका कर्म सम्पादन गर्नका लागि योग बनाइन्छ। र करण भनेको तिथिको आधा भाग हो र यसको अर्थ बडा विचित्रको छ। धेरै विद्वानहरूले करणको अर्थ बुझ्नु भएको छैन। कतिपय त ज्योतिषीहरूलाई, पात्रो लेख्नेहरूलाई पनि करणको विषयमा थाहा हुँदैन। यहाँहरू कतिलाई थाहा छ जस्तो ब ब भनेर करण भनिएको छ नि, यो तिथिको आधा भाग हो, यति त बुझिहाल्यो। यी स्थायी स्थिर करण र चाहिँ चरकरण गरेर दुई प्रकारका। र यहाँलाई थाहा छ कसैलाई करण भनेको ब ब, बालव, कौलव, तैतिल, गर भनेर चाहिँ हामी करणका नामहरू भन्छौँ नि। कसलाई थाहा छ भन्नुहोस् त ब ब भनेको के होला? किन ब ब भनियो? ल अश्विनी भनेको नक्षत्र, अश्विनी भनेको अश्वमुख, यानि आकाशमा त्यो तारा समूह नक्षत्र समूह घोडाको मुख जस्तो छ, त्यस कारणले गर्दाखेरि अश्वमुख भयो। राशि पनि मेष भन्दाखेरि त्यहाँको तारा समूह चाहिँ भेडाको जस्तो चाहिँ आकृतिको छ, त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ मेष राशि भन्यो। नक्षत्र पनि अश्वमुख घोडाको मुख जस्तो देखिएको तारा समूह छ, त्यस कारणले गर्दाखेरि अश्विनी बन्यो। भने बब किन बन्यो, बालव किन बन्यो भन्ने कुरा यहाँहरूलाई थाहा छ? कसैलाई जानकारी छ?
छैन त गुरुदेव।
है, यो कर्म गर्नका लागि निर्धारण गरिएको। यहाँहरूले सोध्नु होला, यहाँहरूलाई सिकाउने गुरु, ज्योतिषीहरू, प्राचार्यहरूसँगलाई पनि यो कमै ज्ञानको विषय हो। यसलाई ज्योतिषको सिद्धान्त सार भन्ने एउटा प्राचीन ग्रन्थमा खुब विवेचना गरेको छ। बब अर्थात् कर्महरूको त्यो संक्षेपीकरण राखिएको क्या, सिपी भने जस्तो मैले सिपी गौतम भन्यो भने चक्रपाणि गौतम। बब भनेको बलवर्धक है, बलवर्धक यानि बल बढाउने कर्महरू गर्दछ भने त्यसलाई बवकरण भनेर भनिन्छ। त्यस्तै बालव, त्यही दिनको आधा, तिथिको आधा जुन हुन्छ वार्धक्य लघुता वर्धक भन्छ। जब मानिसहरूले कुस्ती, कसरत, विभिन्न प्रकारका औषधि खानुपर्ने, एक्सर्साइज, जिम जानु पर्यो भने बालवकरणको बेलामा जानुपर्दछ। अब करण त एकै दिन दुईटा पनि हुन्छन्, कहिलेकाहीँ 12 बजे राति करण चेन्ज भइदिन्छ, बिहान चेन्ज हुन्छ, तिथिको आधा हुन्छ नि त। हो त्यो वार्धक्य लघुता वर्धक भनेर बालवकरणलाई भन्छ है। त्यस्तै कौलव भन्दछ है, कौशल लघुता वर्धक भनेर भन्दछ। जो व्यक्ति आफूलाई कुशल बनाउन चाहन्छ, कुशलता प्रस्तुत गर्न चाहन्छ भने त्यस्तो त्यो कौलवकरणको समयमा आधा तिथिको त्यो आधा समयमा कर्महरू गर्न सक्नु हुँदैन। यसरी यी सबै करणहरूको फुल फर्म छ, यानि पुरा मिनिङ छ। यो मिनिङ म यहाँहरूलाई सेन्ड गरिदिन्छु अहिले। र यसरी चाहिँ प्रत्येक करणहरूको बारेमा हामीले बुझ्नुपर्दछ। तिथि हामीले गते बुझ्यौँ, बार बुझ्यौँ, नक्षत्र बुझ्यौँ, 27 नक्षत्रहरू जुन हुन्छन् यी स्थिर नक्षत्र हुन् र अभिजित नक्षत्रलाई गणना गरेर निकाल्न एउटा हामी चाहिँ त्यो प्रयास पनि गरौँला, त्यसलाई चाहिँ कसरी निकालिन्छ यो विषयमा विवेचना गरौँला। यस पछाडि योगहरूको कुरा गऱ्यौँ। यो योग तिथिलाई सपोर्ट गर्ने हो भने कर्ण जुन छ तिथिको आधा भाग हो र ती कर्म गर्नका लागि तिनीहरूलाई तयार गरिएको हुन्छ। र अर्को आनन्दादि योगहरू पनि हुन्छन्। यी आनन्दादि योगहरूले जन्मको फल बताउँदछन्। अमुक योगमा जन्मिएको व्यक्ति अमुक प्रकृतिको, अमुक प्रवृत्तिको हुन्छ र यो योगले भनेर भोलिका दिन फलादेश गर्नका लागि यो योगलाई विशेष गरेर विवेचना गरिन्छ। यस पछाडि यहाँ देख्नुहुन्छ वृश्चिक राशिमा चन्द्रमा भनेर राखिएको छ। यो चन्द्र स्पष्टीकरण गर्नका लागि भोलि तपाईँ हामीले इच्छा गऱ्यौँ ग्रह स्पष्ट पनि सबै सिकौँ भन्ने लाग्यो भने चन्द्र स्पष्टीकरण गरेर चन्द्रमा कसरी कुन राशिमा बसेको हुन्छ र नक्षत्रको चाहिँ सिद्धान्त के हो भन्ने कुरा बुझेर अनि चन्द्र स्पष्टीकरण गर्ने प्रयास गरौँला। अब यस पछाडि दिनमान, यो सबैभन्दा महत्त्वपूर्ण विषय दिनमान हुन्छ है। दिनमान इष्टकाल साधन गर्नका लागि हामी त कुण्डली बनाउन सिक्ने अथवा गणित पनि सामान्य सिक्ने अथवा हिजो चाहिँ तपाईँ हामीले भन्दै थियौँ नि, कमसेकम नाम राख्नलाई जान्न सक्ने बन्नुपर्दछ, बन्नुपर्नेछ, कमसेकम नाम त राख्न जानु भन्ने कुरा गर्थ्यौँ। यो हुँदाखेरि दिनमान आदि कुराहरूलाई जान्नुपर्दछ र सूर्योदय चाहिँ यस पछाडि र सूर्यास्त लेखिएको छ। यो पञ्चाङ्गको फर्म्याट हो, पञ्चाङ्गमा राख्ने चलन हो। अब यस पछाडि तारिक लेखिएको छ, इस्वी सनको तारिक लेखिएको छ र विभिन्न देशका विभिन्न पञ्चाङ्गकारहरूले बङ्गाली सम्वत, हिजरी सम्वत, अरू सम्वतहरू पनि लेख्दछन् र उनीहरूको महिना, उनीहरूको तारिक तिथिहरू पनि राख्दछन् र यस पछाडि यसको त्यो दिनको विशेष कुरा के हो, भद्रा आदि इत्यादि कुराहरू लेखिएको छ। आज पुत्रदा एकादशी व्रत खिर खाने दिन पनि लेखिएको छ है। एकादशी पनि अनि खिर खाने पनि एकैचोटि लेखिएको रहेछ क्या। यो दुईटा त भिन्न कुराहरू नि, त्यही पनि व्रत बस्नेले एकादशी व्रत बस्ने, नबस्नेले खिर खाने होला होइन र। यसरी यी चिजहरूलाई बुझौँ र यहाँ सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने समयको कुरा बुझ्नुपर्दछ। स्ट्यान्डर्ड टाइम र लोकल टाइम। हामी ज्योतिष सिक्न चाहन्छौँ भने मैले सूर्योदयको कुरा गरेँ। सूर्योदय जस्तो चाहिँ 5:27 सूर्योदय भएको छ र नेपालका पञ्चाङ्गहरू अहिले काठमाडौँलाई मध्य मानेर, काठमाडौँलाई इष्ट मानेर पात्रहरू लेखिएका छन् र यो सूर्योदय 5:27 जुन सूर्योदय लेखिएको छ यो काठमाडौँको सूर्योदय हो, यो काठमाडौँको सूर्योदय हो। अब हामीले हरेक ठाउँमा आफ्नो ठाउँको चाहिँ सूर्योदय बनाउनु पर्दछ। प्रत्येक ठाउँमा अलग अलग समयमा सूर्योदय बनाउनु पर्दछ, जसका लागि इष्टकाल साधन गर्नु पनि पर्छ र जसका लागि चाहिँ अक्षांश जान्नुपर्दछ र देशान्तरको भेद पनि जान्नुपर्दछ। र विभिन्न भिन्न भिन्न अक्षांशमा भिन्न भिन्न चाहिँ इष्टकाल हुन्छ। अब यहाँहरूले सजिलो खालको पाकिराखेको खिचडी खानका लागि मात्रै हामीले काम गरौँ भन्ने लाग्दछ भने विभिन्न ठाउँको अक्षांश र बेलान्तर समयको अन्तर जुन छ त्यसको सारणी फर्म्याट एकदम रेडी हुन्छ, त्यो फर्म्याटका विषयमा चर्चा गरौँला। होइन भने हामीले गम्भीरतापूर्वक अध्ययन गर्न चाह्यौँ भने आफै इष्टकाल अथवा आफै चाहिँ सूर्योदय बनाउन सिक्नु पनि उत्तम नै मानिन्छ। अब मानिलिउँ म अहिले झापामा छु, झापाको काँकरभिट्टामा 8 मिनट पहिला सूर्योदय हुन्छ। यद्यपि नेपाली पञ्चाङ्गकारहरूले चाहिँ भिन्न भिन्न आफ्ना कुरा, यहाँहरूसँग पात्रो पनि बोक्नु भएको छ नि साथमा है, पात्रो साथमा बोक्नु भएको छ भने पात्रोमा यहाँ कुन पात्रो छ यहाँहरूसँग भन्नुहोस् त?
सूर्य पञ्चाङ्ग छ गुरुदेव, मसँग चाहिँ।
सूर्य पञ्चाङ्ग छ भने यो नै सबैतिर चलिराखेको छ। यहाँ लेखिदिएको छ मेची अञ्चलमा झापा चन्द्रगढी 26-35 उत्तरी अक्षांश है, र 7
हिमाल पनि पाइन्छ गुरुदेव।
हजुर हजुर
मिनट 16 सेकेन्ड चाहिँ प्लस यानि पहिला घाम झुल्किन्छ भन्ने कुरा बुझ्नुपर्दछ। प्लस भनेको पहिला, यानि काठमाडौँमा 5 बजेर 27 मिनटमा घाम झुल्किँदा झापामा 7 मिनट र है सूर्य पञ्चाङ्गको आधारमा, अब हामीले आधार कसरी तयार गर्ने भन्ने कुरा रहन्छ, अब अक्षांश कसरी पत्ता लगाउने भन्ने कुरा रहन्छ। आजभोलिका आधुनिक यन्त्रहरूले त अक्षांश पत्ता लगाउने तयारी त सबै गरिसकेका छन् है। यहाँहरूले मसिनले अक्षांश निर्धारण गरेको हेर्न चाहनुहुन्छ भने सबैभन्दा सजिलो के हुन्छ भने तपाईँ हाम्रा गाउँघरमा छरछिमेकमा जग्गाहरूको नाप गर्नका लागि, अद्यावधिक गर्नका लागि अमिनहरू आउँछन्, एउटा ठुलो चाहिँ स्ट्यान्ड लिएर मसिन हो, त्यो मसिनमा गएर सिक्नुभयो भने आधुनिक यन्त्रहरूले त्यसले गर्छ।
हजुर।
मैले चाहिँ त्यसबाट धेरै सिकेँ। झापाको यो क्षेत्रभरि जमिन अद्यावधिक गर्न आउँदाखेरि बडा सजिलो तरिकाले हुन्छ। बाँकी अक्षांश देशान्तर पत्ता लगाउनका लागि चाहिँ शङ्कु मापन गर्ने र वेदशालाद्वारा सिद्ध गरिएको देशान्तर र अक्षांश उपयुक्त मान्न सकिन्छ। अब बिहान 5 बजेर 27 मिनटमा घाम झुल्किएको छ काठमाडौँमा, यो काठमाडौँको समय हो भने अब झापामा 7 बजेर 16 मिनट पहिला नै घाम झुल्किन्छ, 16 सेकेन्ड पहिला नै घाम झुल्किन्छ, 7 मिनट 16 सेकेन्ड पहिला घाम झुल्किन्छ। भनेपछि अब काठमाडौँको 5:27मा 7 मिनट 16 सेकेन्ड घटाउनु पर्यो, हुँदाखेरि कति बजे झापामा झुल्किएछ घाम भन्दाखेरि फर्दर 5 बजेर 20 मिनट, 5 बजेर 20 मिनट यतापट्टि चाहिँ 14 सेकेन्ड मोटामोटी के अरे 44 सेकेन्डमा चाहिँ काँकरभिट्टामा घाम झुल्क्यो। जति पूर्वतर्फ हुन्छ त्यति छिटो घाम झुल्किन्छ। र जति पछि चिना लेख्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के भने जति पूर्वतर्फ हामी चाहिँ रहन्छ त्यति पहिला सूर्योदय हुन्छ र जति छिटो जहाँ सूर्योदय हुन्छ त्यहाँ त्यति छिटो लग्न प्रवेश हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्दछ। र पुष्पराजी समय पनि भन्दै गर्नु होला है, केही समय चाहिँ होइन, अलिकति अगाडि त्यसलाई बिट मार्नु पनि पर्छ नि त। यो कुरालाई यहाँहरूले बुझ्नुपर्ने हुन्छ।
समय 5 मिनट छ गुरुजी।
अब 5 मिनट मात्रै छ, आज साह्रै थोरै गऱ्यौँ है।
हजुर
मैले कमसेकम आज चिना लेख्नका लागि इष्टकाल साधन गरेर र भयात भवोग साधनसम्मको क्लासका लागि पाठ्य सामग्री तयार पारेको थिएँ। ठिक छ, 5 मिनटमा हामीले
भैया त्यो चाहिँ भ्याइन्छ। हाम्रो यो 40 मिनटको समय चाहिँ 5 मिनट छ गुरु, 35 मिनटबाट उकालो लाग्यौँ हामी।
यस पछाडि फेरि अर्को जोइन गर्नु,
समग्रमा हाम्रो अब 25 मिनट टाइम छ।
होइन, क्लास जोइन हुँदा हुँदै पनि अलिकति टाइम त बितेको थियो नि त उता पनि।
एकपटक यो जान्छ है। ठिक छ, 5 मिनट छ भने यहाँ पुष्पराजी भन्दै गर्नु होला। र यसरी जति पूर्वतर्फ हुन्छ त्यति पहिला घाम झुल्किन्छ। यो त ज्योतिष सिकेका आम विद्यार्थीहरूलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि जति पूर्व हुन्छ काठमाडौँमा आधार मानेर यो सूर्य पञ्चाङ्गको गणना गरिएको छ। यद्यपि नेपालको आधारित चाहिँ मुख्य आधार भनेको रोल्पालिङ हिमाल हो। रोल्पालिङको गौरीशङ्कर हिमाललाई आधार मानेर चाहिँ नेपालको स्ट्यान्डर्ड टाइम कायम गरिएको छ। त्यसैले हामीले स्ट्यान्डर्ड टाइमलाई लोकल टाइममा कन्भर्ट गर्ने कोसिस गर्नुपर्छ। यो कुरालाई बुझ्नुपर्छ। स्ट्यान्डर्ड टाइमलाई मिड डे अर्थात् मध्य दिन भनेको के हो भन्दाखेरि जतिखेर टाउकामा सिधा टाउकामाथि घाम आउँदाखेरि हाम्रो छाया खुट्टा पैताला मुनि हुन्छ, पैतालामा हुन्छ, त्यो समयलाई मध्य दिन भनेर भनिन्छ। तर हाम्रो भित्तामा राखेको घडी जुन हुन्छ त्यो घडीमा 12 बज्दाखेरि सधैँ हाम्रो टाउकामाथि घाम हुँदाखेरि चाहिँ हुँदैन नि, घडीको 12 बज्दाखेरि टाउकामाथि सिधा घाम कहिल्यै पनि आउँदैनन्, वर्षमा एकपटक या दुई पटक मात्रै आउँदछन्, यानि राष्ट्रिय घडीको समयमा। यो यहाँहरूले बुझ्नुभयो नि। त्यसै कारणले गर्दाखेरि सूर्योदय पनि छिटो हुन्छ, स्थानीय समय प्रवेश पनि छिटो हुन्छ। किनभने ज्योतिषमा समय संस्कार गर्न सकिएन भने र स्थानीय समयमा कन्भर्ट गर्न सकिएन केही कुरालाई भने पनि सबैभन्दा ठुलो अपराध मानिन्छ क्या। काँकरभिट्टा र धनगढीको 24 मिनटको अन्तर छ महेन्द्रनगरको है, सूर्योदय र सूर्यास्तको समय। तिथि प्रवेश पनि त्यही हुनसक्छ, नक्षत्र प्रवेश पनि त्यही हुनसक्छ। अनि हामी एकादशी आदि इत्यादि कुरामा विवाद गर्छौँ नि कहिलेकाहीँ। 24 मिनट भनेको त अढाई चाहिँ को हिसाबले गुणन गर्दाखेरि कति हुन्छ भने त मोटामोटी 1 घन्टा हुन्छ होइन। 24 मिनट चाहिँ हुँदाखेरि 24 मिनटमा चाहिँ कति कति चाहिँ पलाको अन्तर हुन्छ भन्दा एक चाहिँ घडीको चाहिँ फरक पर्न सक्छ। अनि कहिलेकाहीँ 53 घडी र 54 घडी, 45 घडी र 56 घडीको चाहिँ झगडा गर्ने वैष्णवहरूले, स्मार्तहरूले एकादशीको लागि, अनि काँकरभिट्टाकाले अलग्गै दिन, उहाँ अलग्गै दिन मान्नुपर्ने स्थिति पनि आउँछ। यो मैले राखेको तर्क मात्रै हो, यसलाई लजिक र यसलाई नजिर नबनाऊ होइन। यदि बनारसको पात्रो हामीले हेरिदियौँ, बनारसको स्थानीय मानलाई आधार मानेर बनाएको पात्रो हेरिदियौँ भने त्यो समस्या रहन्छ। त्यस कारणले हामीले समय संस्कार सबैभन्दा राम्रो गर्नुपर्छ। तिथिको पनि, नक्षत्रको पनि, सूर्योदयको पनि, सूर्यास्तको पनि, सबै कुराको संस्कार गर्नुपर्दछ। र सूर्य स्पष्ट गर्दाखेरि पनि त्यही हुन्छ, पात्रोमा मध्य मानेर काठमाडौँ ठिक बिचको आधार मानेर काठमाडौँ चाहिँ मानिँदाखेरि महेन्द्रनगरकाले पनि झापाकाले पनि बराबर चाहिँ तिथि, मान, नक्षत्र आदि इत्यादिलाई मान्न सक्दछन्। सूर्योदय र सूर्यास्त अनि लग्न स्पष्टीकरणमा पनि समस्या हुँदैन भनेर उनीहरूले राखेको हुनसक्छ। यो चाहिँ पञ्चाङ्गकारहरूको बाध्यता हो, नत्र भने त गाउँै पछि पात्रो बनाउनु पर्यो नि त। अमेरिकाको स्टेटै पछि आफ्नो आफ्नो समय छ, भारतले पनि आफ्नो प्रदेशै पछि आफ्नो लोकल समय बनाउने कोसिस गर्दैछ, जसले गर्दाखेरि उनीहरूले विद्युत बचाउन पाउँछौँ, के गर्न पाउँछौँ, समय बचाउन पाउँछौँ भन्ने उनीहरूको एउटा लजिक छ। त्यो अर्कै कुरा रह्यो। र यति कुरा हामीले बुझ्यौँ। कति बुझ्यौँ? यो पक्षमा सर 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 1 मिनट यहाँहरूले चाहिँ कुरा राखिदिनुहोस् त कसैले। 1 मिनट 59 सेकेन्ड मात्रै टाइम रह्यो।
गुरुदेव, गुरुदेव,
हजुर भन्नु त।
सूर्योदयमा स्ट्यान्डर्ड टाइम घटाउने हो?
हजुर, पूर्वमा हुँदाखेरि घटाउनु पर्दछ, प्लस छ भने माइनस गर्नुपर्छ,
सूर्योदयमा हजुर,
यदि पूर्वमा छ भने जोडियो, धन भयो, अब पश्चिममा छ भने ऋण भयो, माइनस भयो।
माइनस छ भने प्लस गर्नु।
ए पश्चिमको घटाउने पूर्वको जोड्ने।
स्ट्यान्डर्ड बनाउनका लागि चाहिँ, तर लोकल बनाउनु पर्यो। स्ट्यान्डर्डमा चाहिँ हामीले चाहिँ 7 मिनट 16 सेकेन्ड जोडिदियौँ भने स्ट्यान्डर्डसँग जोडियो, घटायौँ भने लोकल बन्यो क्या।
हजुर, ए
प्लसलाई माइनस, माइनसलाई यहीँ तल तपाईँको स्पष्ट यिनीहरूले लेखि नै दिएको छ, हेर्नुहोस् पञ्चाङ्गकारहरू पनि लेखेको छ है, पूर्व परे जोड्ने र पश्चिम परे घटाउने। जस्तो चाहिँ अब लोकल टाइम कति भन्दा 5:27 छ। सूर्य पञ्चाङ्ग तपाईँहरूसँग छ भने यसको पेज नम्बर 12 हेर्नुहोला। यसको तल यहाँ चाहिँ नोट गरेर के लेखेको छ भने सदरमुकामभन्दा पूर्व पश्चिमको समय चाहिएमा है 24 किलोमिटर 1 मिनट समय पूर्व परे जोड्ने र पश्चिम परे घटाउने भनेर लेखेको छ नि त। अब यो स्ट्यान्डर्ड टाइम हामी कहाँ छौँ? पूर्वमा छौँ। यो जुन पात्र बनाइएको छ यसबाट पूर्वमा छौँ नि त। यस कारणले गर्दाखेरि अहिले म पूर्वमा छु, तपाईँ हामी सबै पूर्वमा छौँ। धरानको हेर्नुहोस् है, तपाईँहरू धरानमा हुनुहुन्छ अथवा इलाममा हुनुहुन्छ भने त्यो त्यो ठाउँको चाहिँ त्यसरी गरिदिनु पर्दछ। यो कुरालाई बुझ्नुभयो यहाँहरूले?
हजुर बुझ्यो गुरु।
एकदम स्पष्ट भयो।
स्पष्ट हुनुभयो नि?
हाम्रो अन्तिम 1 मिनटमा छौँ हामी, अब
हजुर।
हजुर,
तुरुन्त जोडिन सकिहाल्छौँ यही लिङ्कमा। यो अर्को एपिसोडमा हामी जोड्यौँ होला, समय सकिएको छ।
1 मिनट रहेछ है। यो चाहिँ छ यहाँहरूले सूर्य पञ्चाङ्गको पेज नम्बर 12 हेर्नुभयो नि, यहाँ स्पष्ट रूपले यसरी लेखिएको छ।
हजुर।
हेर्नुहोस्, समय 1 मिनट समय पूर्व पऱ्यो भने जोड दिनुपर्छ, पश्चिम पऱ्यो भने घटाउनु पर्दछ।
हजुर।
गुरुदेव, हिमाल पञ्चाङ्गमा।